हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सँगालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेपाली कांग्रेस रामेछापको विवाद सतहमा आएसँगै रामेछापका पार्टी सभापति पूर्णबहादुर तामाङ कान्छारामले आफ्नो विरुद्ध वक्तव्यबाजीको नेतृत्व गर्ने निवर्तमान पार्टी सभापति लवश्री न्यौपानेलाई बहुमत पुर्याएर आउन चुनौती दिनुभएको छ। उहाँले स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि अहिले आएर बिना सन्दर्भ संसदीय बोर्ड गठनको विषय उठाउनु गलत भएको बताउँदै पार्टीलाई विधि र पद्धति अनुसार नै सञ्चालन गरेको बताउनुभयो। पार्टीले टिकट दिएर अहिले लवश्री न्यौपाने रामेछाप नगरपालिकाका नगर प्रमुख हुनुभएको छ। उपसभापति नवराज थोकरलाई पनि खानादेवी गाउँपालिकामा पार्टीले टिकट दिए पनि जित्न सक्नु भएन। सचिव विनोद कार्कीलाई मन्थली नगरपालिकाको प्रमुखको टिकट दिँदा पनि जित्न नसक्ने अहिले आएर हारेको रिसको झोकमा म माथि पोख्ने यो कुन नैतिकताले दिन्छ, उहाँले प्रश्न गर्नुभयो। उहाँले आफूलाई आगामी प्रतिनिधि सभाको निर्वाचनको टिकट कसरी रोक्न सकिन्छ भनेर अहिलेको प्रोपाकाण्ड रचिएको बताउँदै आफूमाथि लगाइएको आरोप पुष्टि हुने गरी जिल्ला कार्य समितिमा बहुमत पुर्याएर आए 24 घण्टाभित्र आफूले राजीनामा दिने बताउनुभयो। आफ्नो ओडा र पालिका जिताउन नसक्नेले अहिले मेरो विरुद्ध नाराबाजी गर्नु कुनै अर्थ नभएको बताउँदै उहाँले पार्टीभित्र बहस गर्नुपर्ने विषयलाई बाहिर हल्ला गर्नुको अर्थ नभएको बताउनुभयो। रामेछाप जेसिजले नवनिर्वाचित जनप्रतिनिधिसँग अन्तरसंवाद कार्यक्रमको आयोजना गरेको छ। 2079को स्थानीय तहको निर्वाचनबाट निर्वाचित रामेछापका जनप्रतिनिधिहरूसँग शनिबार सदरमुकाम मन्थलीमा विभिन्न विषयमा अन्तरसंवाद कार्यक्रमको आयोजना गरेको हो। अन्तरसंवाद कार्यक्रममा नवनिर्वाचित जनप्रतिनिधिहरूलाई स्थानीय तह सञ्चालनको लागि सहयोग पुर्याउने उद्देश्यले स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय तहबाट हुने सेवा प्रवाह, स्थानीय तहमा सुशासन, विषयगत समितिहरूको प्रभावकारी भूमिका लगायतको विषयमा प्रशिक्षक बद्रीनाथ कोइरालाले जानकारी गराउनु भएको थियो। त्यस्तै आर्थिक सामाजिक विकास र योजना तथा बजेट बीचको सम्बन्ध, अन्तर स्थानीय तह तथा अन्तर सरकार समन्वय र सहकार्य, अनुगमन, मूल्याङ्कन, स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन, राजनैतिक प्रतिबद्धता कार्यान्वयन लगायतका विषयवस्तुमा प्रशिक्षक मिन बस्नेतले जानकारी गराउनु भएको थियो। रामेछाप जेसिसका अध्यक्ष रामहरि सापकोटाको अध्यक्षता तथा जिल्ला समन्वय समिति रामेछापका प्रमुख चिना खड्का कार्कीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा नगरपालिकाका प्रमुख, गाउँपालिका अध्यक्ष, नगरपालिकाका उपप्रमुख, गाउँपालिका उपाध्यक्ष लगायतको सहभागिता रहेको थियो। सिन्धुपाल्चोकको हेलम्बु केन्द्रबिन्दु भएर 4.7 रेक्टर स्केलको परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। आज बिहान 6 बजेर 7 मिनट जाँदा परकम्प गएको हो। 2072 साल वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको भूकम्पको परकम्प आज गएको केन्द्रले बताएको छ। गोरखा भूकम्पपछि अहिलेसम्म 4 रेक्टर स्केल माथिका 579 परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रको भनाइ छ। दोलखाको तामाकोशी गाउँपालिका 4 मालुखोला बजारमा पहिरो सहितको बाढीले 15 भन्दा बढी घरमा क्षति पुर्याएको छ। गैराती अविरल वर्षासँगै आएको पहिरो र बाढीले मालुखोला बजारका घरहरूमा क्षति पुर्याएको हो। बस्तीमाथिबाट आएको बाढीले मालुखोला बजारका 4वटा पसल पुरेको छ भने बेसीका करिब दर्जन घरमा क्षति पुर्याएको प्रहरीले जनाएको छ। बाढी पसेर क्षति गरेका घरबाट स्थानीयलाई उद्धार तथा सामान सार्ने काम भइरहेको छ। थप क्षतिबाट जोगाउन उनीहरूलाई सुरक्षित स्थानमा लागिएको प्रहरीले जानकारी दिएको छ। यस्तै बाढीले क्षति पुर्याएपछि पुष्पलाल राजमार्गको मालुखोला क्षेत्रमा यातायात अवरुद्ध बनेको छ। 11 केबीको विद्युत प्रसारण लाइनमा समेत बाढीले क्षति गरेपछि तामाकोशी, मेलुङ लगायत क्षेत्रमा विद्युत अवरुद्ध बनेको छ। तामाकोशी गाउँपालिका 7 हावामा बाढी पसेर गङ्गाबहादुर सुनवारको घर र व्यावसायिक फर्ममा क्षति गरेको छ भने गैरातीकै वर्षाले सैलुङ गाउँपालिका 8मा पहिरोले क्षति गरेपछि 30 भन्दा बढी परिवार विस्थापित भएका छन्। विस्थापित परिवारलाई व्यवस्थापन गर्ने काम भइरहेको वडाध्यक्ष धनबहादुर तामाङले बताउनुभयो। यस्तै बिगु गाउँपालिका 4 सिंगटी बजार नजिकै माथिबाट ठूला ढुङ्गा खस्न सक्ने भन्दै 25 घरलाई सुरक्षित स्थानमा सारिएको दोलखाका प्रहरी प्रमुख गंगा प्रसाद पौडेलले बताउनुभयो। भीमेश्वर नगरपालिका 2 डाकथलीमा पहिराले विस्थापित एक परिवारलाई तत्कालका लागि विद्यालयमा राखिएको छ। बर्खाभर बाढी पहिरोको उच्च जोखिम भएकाले असार 1 गतेदेखि भदौ मसान्तसम्म नदीजन्य वस्तु उत्खनन गर्न नपाउने प्रावधान छ। तर सिन्धुपाल्चोकमा भने अटेर गर्दै केही क्रसर र बालुवा तस्करले दिनरात दोहन गरिरहेका छन्। केही समय अघिदेखि भोटेकोशी, सुनकोशी र इन्द्रावती नदी क्षेत्रमा दोहन भइरहेको भन्दै जनगुनासो आएपछि जिल्ला समन्वय समितिले स्थलगत अनुगमन नै सुरु गर्यो। एक साता यता जिसस प्रमुख बालकृष्ण श्रेष्ठ सहितको टोली दिनहुँ जसो स्थलगत अनुगमनमा गइरहेको छ। आज बिहान इन्द्रावतीमा उत्खनन गरिरहेको दुईवटा एक्साभेटर सहित टिप्पर नियन्त्रणमा लिएको छ। एक्साभेटर र टिप्परका चालक पनि फरार रहेका छन्। गएको बुधबार बेलुकीतिर अनुगमनकै क्रममा भोटेकोशी नदीमा चिनियाले बा 2 क 5546 नम्बरको एक्साभेटरबाट लुकीछिपी दोहन गरिरहेको पाएपछि जिससकै टोलीले समातेर सुरक्षाकर्मीलाई जिम्मा लगाएको थियो। एक्साभेटर र चालक चिनियालाई 11 दिन इलाका प्रहरी 12 विषयमा नियन्त्रणमा राखेर कारबाहीपछि 1 लाख राजस्व तिराइएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले दुई एक्साभेटर र टिप्परलाई नियन्त्रणमा लिएको र आवश्यक कानुनी प्रक्रिया थालिएको बताउनुभयो। दोलखाको सदरमुकाम चरीकोट नजिकैको कालिज फर्ममा पसेको चितुवालाई सदर चिडियाखानाबाट आएको टोलीले नियन्त्रणमा लिएको छ। भीमेश्वर नगरपालिका 7मा रहेको दुधपोखरी वाइल्ड लाइफ एग्रो विथ रिसोर्टमा शनिबार रातिदेखि पसेको चितुवालाई 2 दिनपछि आज बिहान नियन्त्रणमा लिएको हो। चितुवालाई डार्टिङ गरी लट्ठ्याएर नियन्त्रणमा लिएको डिभिजन वन कार्यालयका प्रमुख थिरबहादुर कार्कीले बताउनुभयो। नियन्त्रणमा लिएको चितुवालाई खोरमा राखेर डिभिजन वन कार्यालय लगिएको छ। कालिज फर्ममा पसेर चितुवाले 500 भन्दा बढी कालिज मारेको थियो। नियन्त्रणमा आएको चितुवा सामान्य घाइते रहेको कार्कीले बताउनुभयो। चितुवाको डिभिजन वन कार्यालयमा थप उपचार गरेर घना जंगलको बीचमा लगेर छोडिने उहाँले बताउनुभयो। फर्ममा पसेको चितुवा स्थानीयले लखेट्ने प्रयास गरे पनि सबैतिर तार जाली लगाएका कारण चितुवाले स्थानीयलाई नै आक्रमण गर्ने प्रयास गरेको थियो। स्थानीयलाई आक्रमण गरेपछि ढुङ्गा मुढा गरेर चितुवालाई घाइते बनाएका थिए। वन कार्यालयले हानि नोक्सानी नपुर्याउन आग्रह गरेपछि फार्म सञ्चालकले चितुवालाई फार्मभित्रै थुनेर राखेका थिए। लोकदोहोरी गायिका दिलमाया सुनुवारको हत्या गरेको आरोप लागेका सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिकाका खिलबहादुर श्रेष्ठ पूर्वपक्षका लागि जेल चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतको आदेशमा श्रेष्ठ आज केन्द्रीय कारागार चलान भएका जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। सुनुवारको शव गएको असार 11 गते काठमाडौँको तारेश्वर नगरपालिका नेपालटारको आफ्नै कोठामा भेटिएको थियो। सुरुमा हेर्दा घटना आत्महत्या जस्तो देखिए पनि अनुसन्धान गर्दै जाँदा सुनुवारको घाँटीमा डाम देखिएपछि प्रहरीले हत्या भएको आशंकामा सम्भावित आरोपीको खोजी गरेको थियो। अनुसन्धानका क्रममा सुनुवारको श्रीमान भन्दै 7-8 महिनादेखि उनीसँगै बस्ने सिन्धुपाल्चोकका खिलबहादुर श्रेष्ठलाई पक्राउ गरेर अनुसन्धान सुरु भएको थियो।
श्रेष्ठले बयानका क्रममा असार 10 गते बेलुका 8 बजे सुनुवारको कोठामा गएर 11 गते बिहान 4 बजे सुनुवारको हत्या गरेर भागेको बताएको र अन्य प्रमाणका आधारमा प्रहरीले राय सहितको प्रतिवेदन सरकारी वकिलको कार्यालय पठाएको थियो। सरकारी वकिलले दर्ता गराएको मुद्दामा हिजो काठमाडौँ जिल्ला अदालतले श्रेष्ठलाई पूर्वपक्षका लागि केन्द्रीय कारागारमा पठाउने आदेश दिएको थियो। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका र मरिन गाउँपालिकामा बसोबास गर्ने स्थानीय बासिन्दाहरूमा डेंगू रोग देखा परेको छ। लामखुट्टेको टोकाइबाट लाग्ने यो रोग गत असारदेखि बढ्दै जाँदा पछिल्लो समयमा 20 देखि 40 वर्ष उमेर समूहका सिन्धुली अस्पतालमा 18 जना बिरामी भेटिएको सिन्धुली अस्पतालले जानकारी दिएको छ। असार महिनामा 6 जनामा देखिएको डेंगू साउनको पहिलो सातामा नै त्यसको दोब्बर संख्यामा देखिएको अस्पतालले जनाएको छ। साउनमा 12 जनामा संक्रमण पोजिटिभ देखिएकाहरूमा हाल 10 जना पुरुष र 8 जना महिला देखिएको छ। कमलामाई नगरपालिकाको वडा नम्बर 6 मा सबैभन्दा बढी बिरामी भेटिएका छन्। साथै मरिन गाउँपालिकाका विभिन्न वडाहरूमा पनि डेंगूका बिरामी भेटिएका छन्। ज्वरो आउने, जिउ दुख्ने, वाकवाकी लाग्ने, हात खुट्टा दुख्ने र पेट दुख्ने लक्षणका बिरामी भेटिएसँगै सिन्धुली अस्पतालले डेंगू परीक्षण गरेपछि 2 जनालाई थप उपचारका लागि काठमाडौँ रिफर गरिएको जनाएको छ। सिन्धुलीमा डेंगूका बिरामीहरू बढ्दै जाँदा सिन्धुली अस्पतालमा डेंगू परीक्षणको किट्सको कमी समेत भएको छ। सिन्धुली जिल्लाको पछाडि परेको क्षेत्र मानिने घ्याङलेक गाउँपालिकाले क्रिस्टलका गरगहना बनाउने व्यवसाय गर्ने महिलाहरूलाई आर्थिक सहयोग गरेको छ। सोही गाउँपालिकाको आर्थिक सहयोग तथा सामूहिक सरोकार समाज सिन्धुलीको प्राविधिक सहयोगमा घ्याङलेक गाउँपालिकाको वडा नम्बर 4 र 5 का 25 जनालाई गहना बनाउने तालिम दिइएको हो। राष्ट्रपति महिला उत्थान जीविकोपार्जन कार्यक्रम अन्तर्गत महिलाहरूलाई क्रिस्टलका चुरा, पोते, तिलहरी र झुम्का लगायतका गहना बनाउने सिप र सहयोग प्रदान गरेको सामूहिक सरोकार समाज सिन्धुलीले जनाएको छ। सोही गाउँपालिकाले उक्त तालिममा सहभागी भई क्रिस्टलका गहना बनाउन सक्ने 25 जना महिलाहरूलाई व्यवसाय सञ्चालनका लागि जनही 26,000का दरले नगद सहयोग गरेको हो। गाउँपालिकाले छनौट गरेका दलित, गरिब, आय आर्जन नभएका तथा पछाडि परेका महिलाहरूको जीविकोपार्जनमा सहयोग पुगोस् भन्ने उद्देश्यले तालिम र आर्थिक सहयोग गरेको घ्याङलेक गाउँपालिकाले जानकारी दिएको छ। ओखलढुङ्गामा महिलाको नाममा घर जग्गा पास गर्ने क्रम बढेको छ। मालपोत कार्यालय ओखलढुङ्गाको आर्थिक वर्ष 2077-78 र 78-79 को तथ्याङ्क अनुसार जिल्लामा सम्पत्तिमा महिलाको स्वामित्व वृद्धि भएको पाइएको हो। कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा 531 जना महिलाको नाममा जग्गा पास भएको थियो भने आर्थिक वर्ष 2078-79 मा 729 जना महिलाको नाममा घर जग्गा पास भएको छ। उक्त तथ्याङ्क अनुसार 198ले अघिल्लो आर्थिक वर्षभन्दा बढी रहेको कार्यालय प्रमुख निर कुमार ढुङ्गानाले बताउनुभयो। पछिल्लो समयमा सरकारले नै महिलाका नाममा जग्गा पास गर्दा 25% राजस्व छुट दिने प्रावधान ल्याएपछि महिलाको नाममा जग्गा पास गर्नेको संख्या बढेको उहाँको भनाइ छ। जग्गा पास गर्दा महिलाको नाममा राजस्व कम लाग्ने भएकाले महिलाको नाममा रजिस्ट्रेसन गर्नेको संख्या बढेको कार्यालय प्रमुख ढुङ्गानाले बताउनु भएको छ। राजस्वमा छुट हुने भएकाले सम्पत्तिमा महिलाको पहुँच बढ्दो क्रममा रहेको पाइएको छ। र करदाता सेवा कार्यालय ओखलढुङ्गाले एक वर्षमा 29 करोड बढी राजस्व सङ्कलन गरेको छ। कार्यालयले आर्थिक वर्ष 2078-79 मा कार्यालयले 29 करोड 42 लाख 28 हजार राजस्व सङ्कलन गरेको हो। ओखलढुङ्गा र सोलुखुम्बु कार्यक्षेत्र रहेको कार्यालयले 19 करोड 35 लाख 37 हजार आयकर, 1 करोड 32 लाख 21 हजार घर बहाल कर, 17 लाख 69 हजार ब्याज कर र 8 करोड 27 लाख 83 हजार भ्याट कर सङ्कलन गरेको छ। यस्तै 28 लाख 70 हजार अन्तशुल्क, 12 हजार स्वास्थ्य सेवा कर र 36 हजार शिक्षा कर बापत सङ्कलन भएको करदाता सेवा कार्यालय ओखलढुङ्गाका निमित्त कर अधिकृत एसपी सिंहले जानकारी दिनुभएको छ। जिल्लामा पछिल्लो समय कर बुझाउनेको संख्यामा उल्लेख्य रूपमा वृद्धि भएको कर अधिकृत सिंहको भनाइ छ। नियमित कर रकम बुझाएर वैधानिक तवरले व्यवसाय गर्न पनि उहाँले आग्रह गर्नुभएको छ।
हवस् त, अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।